गोविन्द सर, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
हाम्रो पार्टी नेपाल खगेन्द्र सुनारको अपहरणमा परिसके पछाडि फेरि तपाईँले अर्को पार्टी गठन गर्नुभयो र त्यसको नाम पहिलो पार्टी नेपाल र त्यसको तपाईँ संस्थापक अध्यक्ष। नेपालमा 30 वर्ष पञ्चायत कालमा खाएर पछाडि खान नपाएका राजावादीहरू एउटा तब्का छ। समग्रमा 240 वर्षीय राजतन्त्रको खान्कीमा रमाएका र पछिल्लो समय खान नपाएकाहरू अहिले रोइलो गरिरहेका छन् ती राजावादीहरू। अर्को भनेको सुशासनको भोक जागेका र उनीहरू पनि खानै नपाएका हुन् कि भनेर आरोप लागेका बालेन्द्र शाहहरू अहिले नेपाली जनताको मन जितेर लोकतन्त्रको नायकका रूपमा गणतन्त्र संस्थागत गर्छौँ भनेर सत्तामा आएका छन् भन्ने विवेचना गरिन्छ। तपाईँ त अपहरित पार्टीको अध्यक्ष, भर्खरै तपाईँहरूले बिउ नयाँ पार्टीको रोप्नु भएको छ, के छ तपाईँको विवेचना?
अहिले करिब करिब दुई तिहाईको एउटा आकारको सरकार बनेको छ। यो आकार हो, यसको गुदी अर्कै छ। अब त्यो सरकार अहिले जे होस् बालेन्द्र सरकार भन्छु म, नेपाल सरकार हो। अब राज संस्थाका पक्षधरहरू खाएर अगाएर मोटाएका भन्दा पनि राज संस्थाका केही पात्रहरू भनौँ, उनीहरू त्यस्तो देखिन्छन् जसको कारण राज संस्थै गयो। अब अहिले आएको सरकारले अब सम्पत्ति छानबिनको यो अहिले 100 बुँदे घोषणाको कुराहरू गर्नुभयो होला,
ठ्याक्कै 62 साल पछाडिको सरकार प्रमुख, सरकारमा रहेका कर्मचारीहरू, उच्च पदस्थ राष्ट्र प्रमुखहरूको चर्चा चाहिँ किन त्योभन्दा अगाडि किन 47 सालसम्म गइएन?
त्यस्तो होइन होइन, त्योभन्दा अगाडि भइ होइन, 47 मात्रै होइन। हामीले गर्नुपर्ने त के हो भने वास्तवमा 2007 साल पछाडिकै राज्य दोहनकर्ताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने हो। त्यो भनेको चाहिँ 2059 सालसम्म भैरव लम्साल सरको नेतृत्वमा छानबिन भइसकेको छ होइन। त्यसको चाहिँ करिब 41,000लाई फर्म भराएको मध्ये 31,000को रिपोर्ट तयार छ क्या। तर 59देखि 62 63 पछि जो आयो यो स्वाभाविक छ। यो हामीले यसलाई फोकस गर्ने भन्नुभन्दा पनि कार्यान्वयनको पाटोमा चाहिँ जान सक्छौँ कि सक्दैनौँ अथवा जाने ल्याकत राख्छौँ कि राख्दैनौँ, म चाहिँ मुख्य बिन्दु त्यहाँ देख्छु। यो अनुसन्धान गर्नु, यो आयोग बनाएर चाहिँ यसले त एउटा इन्डिकेटर मात्रै हो नि त। इन्डिकेटरमाथि यसले जहाँ तेर्स्याउँछ यसले यहाँ यहाँ छानबिन गर्नुपर्छ, यो राष्ट्र विकासका अवरोधक अथवा समग्रतामा देश दोहनकर्ता भनेर चाहिँ इङ्गित गर्छ नि आयोगले। त्यो आयोगले किटेका मान्छेहरूमाथि चाहिँ कारवाही गर्ने गरी घटनाक्रम चाहिँ अगाडि बढ्छ कि बढ्दैन त, मुख्य कुरो यो। त्यसकारण मलाई के लाग्छ भने यो अहिलेको एउटा आकारको सरकार, आकारको दुई तिहाईको सरकार, दुई तिहाईको सरकारले चाहिँ त्यो अगाडि बढाउन सक्दैन।
दुई तिहाईको सरकारले अगाडि बढाउन सक्दैन। यसको अर्थ सम्झौता गर्दैछ स्वार्थका लागि,
यसको समग्र राजनीतिक अर्थ के हो भने नेपाल वैदेशिक शक्ति अथवा सुपर पावर राष्ट्रहरूको चक्रव्यूहमा परिसकेका कारण।
उनीहरूले सुशासनको वेगलाई रोक्न चाहन्छन् ती शक्ति राष्ट्रहरूले।
यस हो, नेपाललाई किन अस्थिर बनाउनु पर्यो होइन? चीन, अमेरिका, भारत सबैको चाहिँ आफ्नो स्वार्थ छ नेपालमा। त्यो स्वार्थ पुरा गराउनको लागि बार्गेनिङ बनाउनु पर्यो, त्यो बार्गेनिङ टुल्स हो त्यो। त्यसकारण नेपाल समग्रमा चक्रव्यूहमा परिसकेको कारण देशभक्तहरू चाहिँ यहाँ सबै छिन्न भिन्न, त्यस्तो कुनै शक्ति सङ्गठित रूपमा चाहिँ देखा पनि पर्न नसक्ने स्थिति त्यो भएको कारण चाहिँ यिनीहरूले सक्दैन।
फेरि मैले देशभक्ति शब्दमा प्रश्न उठाउन चाहिनँ, तर अधिकांश भनिएका मैले चिनेको त्यो दुर्भाग्यपूर्ण संयोग पनि हुनसक्छ, तिनीहरू विगतमा राजनीतिमा रहेर राज्य दोहन गरेका, सार्वजनिक पद धारण गरेका, कर्मचारी तहमा रहेर देश लुटेको भन्ने आरोप लाग्ने गरेका, त्यो भाष्य निर्माण उनीहरूमाथि पनि हुनेवाला स्थिति देखिन्छ। निष्पक्ष रूपमा विवेचना या अनुसन्धान गर्ने हो भने उनीहरू पनि देशभक्त हौँ भन्छन्, के हो यो?
अनि देशभक्त भने
तर फेरि मैले सच्चा देशभक्तलाई प्रश्न उठाउन चाहिनँ, जो निष्कलङ्कित छन्, जो निष्पाप आफ्नो सेवामा कार्यरत थिए, उनीहरूमा मैले प्रश्न उठाउन चाहिनँ। तर अहिले देशभक्तिको झन्डा ओढ्नेहरू हिजो देशद्रोहको गतिविधिमा संलग्न भएकाहरू पनि देखिन्छ।
अनि यहाँ त देशभक्तहरू त 1997 सालमै शहीद भनेर चिन्यौँ हामीले, मारियो होइन, महेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, दर हत्याकाण्ड घटाइयो। त्यस पछाडि चाहिँ तपाईँको राष्ट्रको निमित्त के राष्ट्र पहिलो भनेर जो जो जस्तो तपाईँहरू मिडियाकर्मीहरू हुनुहुन्छ, राष्ट्रको लागि then दिइरहनु भएको छ नि, त्यसकारण यो राष्ट्रभक्ति भनेको चाहिँ राष्ट्र पहिलो अवलम्बन कसले गरिरहेको छ त्यसको कडी हुन पर्यो। यहाँ भन्दैमा राष्ट्रवादी हुने देशभक्त हुने होइन। यस अर्थमा तपाईँले भन्न खोज्नु भएको विषय म नेपालमा चाहिँ देशभक्तको भनेर अहिले जो कथित तपाईँले इङ्गित गर्न खोज्नु भएको कथित मदन भण्डारीलाई, बीपी कोइराला, मनमोहन अधिकारी, उहाँहरूको नाम नलिउँ होइन, उहाँहरूलाई लिनै पर्दैन। उहाँहरू त राष्ट्रको चाहिँ विभूतिको रूपमा हामीले भोलि सम्मान गर्न पर्ने पात्रहरू हुनुहुन्छ। तर यहाँ देशदोहन गरेर वैदेशिक शक्तिलाई सहयोग पुर्याएर बनिएका बनी बनाऊ साम दाम दण्ड भेद प्रयोग गरेर अर्काले उपयोग गरेर बनाइएका नेता र ती नेता चाहिँ जो हामी देशभक्त भनिरहेका छौँ उनीहरूको हकमा चाहिँ म देशभक्त भनेर भन्दिनँ। देशभक्तिपूर्ण भनेको निर्णय के गरे त नि? यहाँ क्षेत्रीयतामा असन्तुलन आउने गरेको नीति बनाउनेहरू कसरी देशभक्त हुन सके होइन? यहाँ जातीय द्वन्द्व गराउनेहरू कसरी देशभक्ति हुन सके? देशभक्त हुन सकेनन् नि। जातीय द्वन्द्व, साम्प्रदायिक दङ्गा, राष्ट्र विघटनका योजनाहरू अस्थिर बनाउनेहरू, नेपाल राष्ट्रको चाहिँ कम्तीमा पनि एउटा उत्पादनका आधार जति जे थियो त्यो समयकालमा जे जगहरू हालिएका थिए त्यो समयकालको म्यानुअल मेसिनहरू नै जति भनौँ, यस्ता उद्योग धन्दा कल कारखाना नेपाललाई आत्मनिर्भर बनाउनु पर्छ भनेर सुरुवात भएका उद्योग कल कारखानाहरूलाई नष्ट गर्नेहरूलाई हामीले देशभक्त भन्यो भने त्यो गलत हुन्छ। देशभक्त भनेको पछिल्लो समयसम्मको देशभक्त, हामीले देशभक्तै नभने पनि बरु राष्ट्रवादी चाहिँ प्रचण्डलाई भन्न सक्छौँ, पछिल्लो चरण केपी ओलीलाई नै भन्न सक्छौँ। जो निर्णय भयो, जस्तो नेपाललाई भारतले चाहिँ नाकाबन्दी लगाइरहँदा 2072 असोज 7 गतेबाट संविधान, यो संविधान जारी भइसकेपछि नाकाबन्दी लगायो, त्यो नाकाबन्दीको उपज हामीले चाहिँ चिनसँग पारवान सन्धि गऱ्यौँ होइन। नेपाल लिङ्क रोडको रूपमा अझ रेलवे मार्ग जोड्या भए चाहिँ हामी ल्यान्डलकबाट ल्यान्ड लिङ्कमा पुग्थ्यौँ। त्यो निर्णय केपी ओलीले गर्नुभयो। अर्को जे भए पनि हामीले कार्यान्वयनमा ल्याउनको लागि चाहिँ हाम्रो राष्ट्र एक हुन नसक्नु अर्को विषय हो। तर लिम्पियाधुरा क्षेत्र नेपालको गुमेको भूभागमाथि जो हामीले निर्णय गराउन सक्यौँ, गरियो कम्तीमा होइन, यो भनेको चाहिँ पछिल्लो चरणको राष्ट्रवादी कदम हो है।
नक्सा संशोधन गरियो, एक मधेस एक प्रदेश पनि त इन्डियाले भने जस्तो हुन सकेन,
हो, त्यसलाई हामीले चाहिँ डिस्ट्रोय गऱ्यौँ होइन, त्यो अगाडि बढाउन सकेनौँ। त्यसका धेरै पाटाहरू छन्। त्यो सजाय रेशम चौधरीले अहिले भोग्नु भएको छ। म भन्छु रेशम चौधरीलाई अहिले कतै न कतै फेरि अब राष्ट्रपतिको अधिकार कटौती गर्ने नाममा जे नजिर आयो त्यो अदालतको नजिर हो। तर दुर्भाग्य भन्छु म, रेशम चौधरीलाई हामीले राष्ट्रिय व्यक्तित्व भनेर सम्मान गर्न सक्नु पर्थ्यो कि नेपालको एक मधेस एक प्रदेशको नाममा दक्षिण शक्तिको योजनामा टुक्राउने प्लानलाई डिस्ट्रोय गर्नलाई चाहिँ कार्य गरेको पात्र हो रेशम चौधरी। तर दुर्भाग्य उहाँ चाहिँ तपाईँको 8 वर्ष जेल बसेर निक्लिनुभयो, राष्ट्रपतिद्वारा माफी पनि भयो।
हत्याराको ट्याग लगाइयो।
तर कोसँग तुलना गरियो त्यो एउटा राष्ट्रवादी व्यक्तित्वलाई भने एउटा जनहत्यारा, एउटा अपराधी अब रिगल भन्नेसँग अरूसँग तुलना गरेर चाहिँ राजनीतिक व्यक्तित्व रेशम चौधरीहरूलाई दाजे। हेर्नुहोस् त, हाम्रो देश त्यही हो, वैदेशिक शक्तिको चक्रव्यूह भनेको त्यही हो। जति जति हामी राष्ट्रभक्ति कर्म गर्दै जान्छौँ हामी त्यति त्यति चाहिँ तपाईँको फाँसीमा चाहिँ लट्किनु पर्ने, यदि नेपालमा फाँसीको सजाय हुन्थ्यो भने फाँसीमा लट्किन पर्ने स्थिति बनाउँछन्। त्यो भनेको चाहिँ हामी चक्रव्यूहमा परेको भनेको त्यही हो। त्यसकारण यहाँ राष्ट्रवादी को भन्दा राष्ट्रवादी अहिले चाहिँ छैन, जसलाई हामीले राजनीतिज्ञ को चाहिँ हामीले खडेरी भन्छौँ नि त, त्यो राजनीतिज्ञको खडेरी भनेको चाहिँ त्यही हो।
तपाईँ सत्य बोल्नलाई डराउनुहुन्न, सत्य बोलेका कारणले गर्दा एक्लिएका घटनाहरू पनि छन्। यसर्थ तपाईँ अहिले कमजोर पनि हुनुहुन्छ, त्यो तपाईँका लागि दुर्भाग्य होला या सौभाग्य होला, इतिहासमा भविष्यमा इतिहासका बारेमा समीक्षा होला। मैले थोरै जिज्ञासा राखेँ। आज गणतन्त्र छ, गणतन्त्रमा हरेक नागरिकहरू संविधानको मातहतमा छन्, संवैधानिक उन्मुक्ति कसैलाई पनि छैन, अपराध गर्ने छुट कसैलाई छैन। तर 2074 सालमा सर्वोच्च अदालतबाट सुरु भएको मुद्दा 2063 सालमै नेपाल सरकारले राज संस्था या नारायण हिटी राज दरबार नेपाल सरकार बनाइसके पछाडि नेपाल सरकारको मातहतमा आइसकेको त्यो सम्पत्ति माथि ज्ञानेन्द्र शाहले आँखा लगाए र षड्यन्त्रपूर्ण तवरले सम्पत्ति लुकाउनको लागि छोरीको नाममा नामसारी गरेको कुरा थाहा पाए पछाडि नेपाल सरकारको नाममा आइसकेको कुरा त्यो 2076 सालबाट संवैधानिक इजलासबाट त्यसलाई निर्कोल गरिएको छ, पुनरावलोकनबाट निर्कोल गरिएको छ। सामान्य मान्छेको मुद्दा हुन्थ्यो भने एकपटक फैसला भएपछि सिद्धिन्थ्यो। यो संवैधानिक इजलासबाट समेत निर्कोल भइसकेको त्यो जग्गा पटक पटक सर्वोच्च अदालतले खाली गर्नलाई आदेश दिइसक्दा समेत खाली गरिएको छैन मात्र होइन, त्यो अपराध ठहरिसक्दा समेत अदालतको मानहानीमा सजाय भएको छैन। त्यो जग्गामाथि ज्ञानेन्द्रकी छोरी राजबहादुर सिंह र उनकी श्रीमतीको कब्जा कायमै छ भनिरहँदा आज 20 वर्ष गणतन्त्र आएको अवस्थामा समेत त्यो मरिसकेको राजतन्त्रका परिवारका सदस्यहरूको यस तहको आतङ्क, राज्य आतङ्क लुट हुँदो रहेछ भने उनीहरू सत्तामा हुँदा के चाहिँ गरेनन् होला? अर्थात् दरबार हत्याकाण्ड पनि कहीँ कतै सम्पत्तिकै लालच सिरपेच सँगसँगै थियो कि भन्ने आशंका किन नगर्ने भन्ने आलोचकहरूले जिज्ञासा राखे भने मैले यो प्रमाणका रूपमा पेश गरिनँ, तर आशंका गर्ने आधारहरू कति छन्। मैले घटनास्थल किन भत्काए या यावत प्रतिवेदनहरू षड्यन्त्रपूर्ण या शङ्कास्पद तरिकाले किन ल्याइयो भन्नेमा जोडिन, यतिलाई मात्र कोट गरेर आलोचकहरूले आलोचना गर्ने ठाउँ किन दिए ज्ञानेन्द्र शाहले?
अब यो किन दिनुभयो त अब उहाँलाई सोध्ने कुरा भयो, तर तपाईँले भनेको कुरामा म सहमत। आम यो शङ्काको घेरामा अझ योभन्दा पनि पहिला त हामी तत्कालीन राजा अथवा अहिले अब अन्तिम राजा भन्नु पर्यो ज्ञानेन्द्र शाहले 61 माघ 19 पछि आफ्नो पूर्ण अधिकार लिइरहँदाखेरि दलहरूलाई नजरबन्दमा, मिडियाहरू चाहिँ सबै कमान्ड कन्ट्रोलमा लिइसकेपछि दरबार हत्याकाण्डको छानबिन गराउनु पर्थ्यो होइन, त्यहीँबाट
तर उनले त तत्कालै घटनास्थल सिद्ध्याइदिए,
त्यसको ठिक उल्टो चाहिँ तपाईँको त्यहाँ त्रिभुवन सदन भत्काइयो।
प्रमाण नष्ट भयो।
त्यसकारण हामीले त्यहीँबाटै हेर्नुपर्ने हुन्छ, यो आशंका गर्ने ठाउँ छ। त्यहीमाथि तपाईँको पछिल्लो चरण अदालतले निर्णय गर्दाखेरि पनि उहाँहरू लोकतान्त्रिक प्रक्रियामा अझै आइसक्नु भएको छैन। यो लोकतान्त्रिक प्रक्रियामा आउनु पर्थ्यो नि त, विधिको शासनमा आउनु पर्थ्यो, जसको कारण यहाँ अहिले यसो यो दलहरूको चाहिँ आजितपनले गर्दाखेरि दलहरूप्रतिको वितृष्णाको कारण अहिले रासोपा पार्टीको जुन एउटा मत परिणाम बन्यो, यो नेपाली जनताले चाहेको राज संस्था आउने अवरोधको बाटो पनि हो यो। त्यसकारण राजपरिवारका सदस्यहरूले यसलाई चाहिँ तुरुन्तै सच्याएर लोकतान्त्रिक विधि र प्रक्रियामा हामी आउँछौँ भनेर चाहिँ त्यो तुरुन्तै सरकारसँग चाहिँ समन्वय गरेर उहाँहरूले के के गर्नुपर्ने हो त्यो कानुनी शासनमा चाहिँ आउनुपर्छ। आशंका गर्ने प्रशस्त ठाउँ छ। यो राज संस्था आउनको लागि अवरोधको कारण पनि बन्छ कि यो।
होइन, काङ्ग्रेसका विरोधीहरू अझ काङ्ग्रेसमा पनि विनोद चौधरीलाई खैरो खन्नेहरूले भन्ने गर्छन् यो लुटेरा हो भन्ने गर्छन्। यदि उनी लुटेरै हो आलोचकहरूले भने अनुसार ठानिदिने हो भने विनोद चौधरीलाई बनाउने को? यिनै शाह राजाहरू। फेरि अर्को फेरि दाँजेर हेरौँ, छाला जुत्ता कारखानामा सामान्य विवाद आउने बित्तिकै विनोद चौधरीले त्यो जग्गा फिर्ता गरिदिए, त्यति इमान त देखाए। तर त्यो राजनीतिक भोलि चुनौती किन भोगौँ भन्ने होला, जवाफदेहिता होला नि। तर त्यो राजा हिजो संवैधानिक उन्मुक्ति, सम्पूर्ण अपराधबाट उन्मुक्ति दिने संवैधानिक सुरक्षा पाएको हिजोको अवस्था त आज होइन, तर पनि यो संविधानलाई मिचेर राष्ट्रको सम्पत्ति कब्जा गर्छु भन्ने यत्रो आत्मबल चाहिँ किन आउँछ? विनोद चौधरी जतिको पनि नैतिकता देखाउन नसक्नुको कारण चाहिँ के?
अनि यही उहाँले चाहिँ समय समयमा शुभकामना वक्तव्यहरू अथवा दसैँमा सबै नयाँ वर्षमा अस्ति पनि दिनुभयो नि, उहाँले राज संस्था र प्रजातन्त्र एक अर्काका परिपूरक भन्नुहुन्छ, त्यो तर गराइ ठिक उल्टो भयो कि। त्यसकारण मैले भनेको यो नेपाली जनताले राज संस्था ल्याउन चाहे पनि अवरोध त्यो कर्मले गर्छ भन्ने एउटा, गर्ने एउटा, जसको कारण राज संस्था त गइसक्यो होइन, गइसक्यो नि त। तर तपाईँले ठिक उदाहरण दिनुभयो, विनोद चौधरी मात्रै होइन, बाल मन्दिर जग्गा घोटाला काण्डको नि कुरा आएको छ। पतञ्जलि जग्गा घोटाला काण्डमा एउटा नीतिगत निर्णयको नाममा निश्चित व्यक्ति र निश्चित संस्थालाई मात्रै फाइदा हुने गरी जो माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुँदा नीतिगत निर्णय भनियो नि त, त्यो नीतिगत निर्णय त देखिएन। नीतिगत निर्णयले त अदालत, नीतिगत निर्णय भनेको त आम नेपालभरि चाहिँ समान कानुन लागू हुने गरेको सबैलाई बराबर त्यो कानुन लाग्नु पर्यो नि त।
त्यो त अदालत गइसक्यो हो मुद्दा।
तर त्यो नीतिगत निर्णयको नाममा चाहिँ पतञ्जलीलाई मात्रै बालुवाटार जग्गा घोटाला काण्डको नि त्यही भयो होइन। उहाँहरू चाहिँ कारवाहीमा पर्ने। अघि मैले भने जस्तो उहाँहरू विधिको शासनमा हामी चाहिँ प्रजातान्त्रिक अभ्यासमा छौँ है भनेर प्रमाण स्वरूप चाहिँ अब तपाईँले मलाई सोध्नु भएको कार्य अब त्यो मात्रै हो कि अरू पनि छ कि होइन। मैले त अझ पहिला केही सुझाव पनि दिन्थेँ कि उहाँहरूलाई कि राज संस्था अब अहिले गणतन्त्र भए पनि राज संस्थाका थुप्रै उद्योग धन्दा कल कारखानाहरू छन्, कम्तीमा पनि गरिब उत्पीडित, अब हाम्रो संविधानले अब दलितै भन्छ, मान्छेलाई यहाँ दलित बनायो अहिलेको संविधानले, पहिला पनि त्यही थियो क्यारे होइन। हामीले त्यो दलित शब्दको परिभाषा बदलेर चाहिँ राज्यद्वारा दोहन गरेर, जस्तो अहिलेको सरकारले कम्तीमा दलितसँग माफी त माग्यो नि, त्यो क्षतिपूर्ति कसरी देला अर्को पाटो बाँकी छ। तर त्यो उत्पीडनमा परेका समुदायका व्यक्तित्वहरूलाई जसरी मिनबहादुर गुरुङले दिनुभएको छ क्या काम सिकाएर,
मिनबहादुरले त यहाँ टिचिङ हस्पिटलकै हेर्नु त्यत्रो भवन
अनि यो त बनाएको सेवा त फरक भयो। उहाँले चाहिँ तपाईँ यो एकदम रिसर्च गर्नु होला, किन म साक्षी छु कि 2065 सालमा
होइन, उनको अपराधबाट उन्मुक्ति होइन, अपराध छ भने खोजेर अनुसन्धान गरेर सजाय दिउँ, तर त्यस तहसम्म त समाजका लागि केही त गरेका छन्, थोरै भए पनि।
होइन त्यो अर्को बाटो भयो। तर हो यो भनेको होइन, म यो मेन भनेको चौधरीहरू गरिब छन् के, त्यो गरिब चौधरीहरू तपाईँको हलिया त्यो अरूको घरमा बस्ने के के त्यो चौधरीहरू विशेष कमैयाहरू हुँदो रहेछ नि होइन।
कमैया
म स्वयं हुँदा 50 जना दाङबाट खोजेर कामै नजान्नेहरूलाई बिस्तारै काम सिकाएर उहाँहरूलाई काममा लाउनलाई चाहिँ उहाँहरूले लाउनु भएको थियो। कम्तीमा मिनबहादुर गुरुङ गर्छ हो त, यही मार्जन चक्रपथको भाटभटेनीमा जहाँ आगो लगाइयो अस्ति।
मिनबहादुरले
त्यसकारण पहिलो पार्टी नेपालले चाहिँ एउटा कार्यक्रम गर्दैछ, एउटा बृहत हाम्रो चाहिँ राष्ट्रिय खेलाडीहरू पनि हुनुहुन्छ, एउटा अन्तर्राष्ट्रिय खेलको आयोजना हुँदैछ। मिनबहादुर गुरुङलाई चाहिँ त्यहाँ अतिथि बनाएर अब हामीले चाहिँ आगो लगाएको रोक्न नसके पनि कम्तीमा हामी चाहिँ क्षमा माग्छौँ, अब छौँ भनेर एउटा उहाँलाई हामी पनि अब युवाहरू साथ छौँ है, अब चाहिँ त्यस्ता घटनाहरू घट्न दिँदैनौँ, हामी प्रतिबद्ध छौँ भनेर चाहिँ खेलकुदका साथीहरूले सम्मान गर्ने कार्यक्रम पनि बनाएछन् होइन। त्यसकारण अब तपाईँले भन्नुभएको राज संस्थाका अहिले जो जो छन् उहाँहरूले त्यो गरिबहरूलाई रोजगारी दिने कार्यक्रमहरू बनाउन सक्नुहुन्थ्यो। हाम्रो यहाँ टिचिङ अगाडि होइन, यहाँ हामीले टिचिङमा देख्छौँ नि सबभन्दा गरिबहरू अब एउटा होटलमा बस्नु पर्यो भने 1000 रुपियाँ रुमको तिर्नुपर्छ, उहाँहरूलाई यत्रो जग्गा खाली छ यहाँ, कम्तीमा चाहिँ तपाईँको 20-50 जनालाई बस्ने एउटा फलामको टहरा मात्र हालिदियो भने पनि, छाप्रो मात्र भयो भने पनि धेरै सुविधाहरू हुन्छ होइन। हो त्यस्तो खालको कर्महरू गर्नुपर्ने ठाउँमा अब उल्टो पहिला गल्ती भएको, अब राज संस्थाको शक्ति भएको बेलामा गरेको निर्णयलाई पनि अदालतले निर्णय गरिसक्दा पनि नगर्नु भनेको त यो त उहाँहरूलाई नै लस हो। राज संस्थाको एउटा राम्रो पक्षको पृथ्वीनारायण शाहको, महेन्द्रको, वीरेन्द्रको चाहिँ यो अपमान भयो।
र कलङ्कको पात्रका रूपमा उदाए ज्ञानेन्द्र शाह।
अहिले त्यसो त नभनौँ होइन, उहाँले गर्नु होला होइन। अब यो उहाँहरूलाई सम्झाउने मान्छे नभएको पनि हुनसक्छ।
ए राजावादीहरूले के हिजोको लुटतन्त्रको स्वर्ग अहिले खोजिरहेका हुन्?
यो त हेर्नु,
के हो त यो? यो तथ्य र प्रमाणले यस्तो देखाउँछ। अनि उनीहरू हामी राजावादी हौँ भनिरहँदाखेरि कहीँ कतै त्यो हिजो गुमेको लुटतन्त्रको विरासत पुनर्स्थापनाको।
अनि यो त यस्तो हुन्छ, राजावादीको आवरणमा चाहिँ आफ्नो प्रतिष्ठा भन्दा नि आफ्नो अभिष्ट पुरा गर्ने, व्यक्तिगत स्वार्थ पुरा गर्ने कार्य गरिरहेका पनि होलान्। म चाहिँ बढी त्यस्तो देख्छु क्या।
सर एउटा मैले जिज्ञासा, ठ्याक्कै 2038 सालमा नमिता, सुनिता र मिराहरूको बलात्कार पछाडि हत्या हुन्छ। त्यो हत्याको प्रमाण साक्षी भएकाहरूलाई त्यस बेलाको राज्यले श्रृङ्खलाबद्ध रूपमा हत्या गर्छ र त्यसको प्रतिवेदन चिकित्सक समेतले एउटा दुराशयपूर्ण तवरले गलत रूपमा बाहिर ल्याउँछन्। त्यो भनेको सूर्यबहादुर सेन, स्वयं अनुसन्धान कर्मी, उहाँको पुस्तक र पत्रकार किशोर श्रेष्ठको पुस्तकको सार मैले बताउँदैछु। र त्यो निर्मम हत्याकाण्ड दरबारको शक्तिको कारणले गर्दाखेरि गुमनाम भयो। 30 वर्ष पञ्चायतकालमा त निस्किएन, पछाडि राजतन्त्र रहेको समयसम्मको बहुदलीय व्यवस्थामा पनि निस्किएन, आजसम्म पनि निस्किएको छैन। तर प्रमाण हेर्ने हो भने दरबार हत्याकाण्ड 2058 साल जेठ 19 गते हुन्छ। त्यसको लगभग दशौँ दिन वीरेन्द्रको क्रिया ज्ञानेन्द्रले त गरेनन्, पुरेतहरू लगाएर गराइएको थियो। त्यो क्रिया नसकिँदै ज्ञानेन्द्र राजा हुने बित्तिकै त्यो मुद्दाको फाइल जिल्ला अदालत कास्की, त्यहाँको पुनरावेदन अदालतको पत्रलाई लिएर जिल्ला के अरे प्रहरी प्रधान कार्यालयले मिसिल डिस्पोज गर्छ। यो श्रृङ्खलाको षड्यन्त्र कहीँ कतै हिजो दरबारको कारणले गर्दा बन्द भएको भन्ने विवेचना हुनु, 30 वर्षसम्म नखोलिनु पञ्चायतकालमा, राजतन्त्रकालसम्म पनि खोलिएन र ज्ञानेन्द्र आउने बित्तिकै त्यो फाइल डिस्पोज गरियो। यसमा केही तपाईँ त त्यस बेला काठमाडौँमा अझ बढी नजिकबाट हेर्नु भएको थियो,
हामीलाई थाहा थिएन त्यो बेला त, जस घटनाक्रम हामीले पछि अध्ययन हामीले पनि हेऱ्यौँ, त्यो बेलाको अध्ययन रिपोर्ट हेऱ्यौँ। यो तपाईँले भन्नुभयो विषय के हो भने नि, सिङ्गो यसलाई राज संस्थासँग जोडेर नहेरौँ। अब नेपाल चक्रव्यूहमा पर्न खोजेकै म चाहिँ 2007 सालको क्रान्ति नि, तपाईँ पूर्वकै हुनुहुन्छ, रामकुमार राई
सिंहदरबारमा मारिएका या भाग्दै गर्दा मारिएका भनिन्छ,
भाग्दैन बेपत्ता भनिएको छ अहिलेसम्म। गणतन्त्र 7 सालमै आउँथ्यो। त्यो बेलामा काङ्ग्रेस र दरबार मिलेर चाहिँ इन्डियामा शरण लिए र इन्डिया थ्रु चाहिँ यहाँ के भयो, काङ्ग्रेस र राज संस्था मिलेर चाहिँ 7 सालमै आउने गणतन्त्र रोके। ती रामकुमार राईको हामीले अहिले इतिहास बिर्स्यौँ
तर हामी बाहुन क्षेत्रीहरूले फेरि जनजातिहरूको इतिहासलाई दबाउन उद्यत हुने हाम्रो संस्कार छ नि।
होइन। त्यही त मैले अघि मैले भने, मैले उठाइदिएँ त। यदि पुरानो व्याख्या अनुसार त म पनि ब्राह्मण खस आर्यमा परेँ, म क्षेत्रीय बोहरा क्षेत्री। यो राजदरबार 7 सालदेखि नै चक्रव्यूहमा परेको कारण राजदरबारको नाममा सबै षड्यन्त्रहरू भए। त्यो षड्यन्त्रको उपज तपाईँले भन्नुभएको त्यो बेलामा नमिता सुनिता हत्याकाण्ड मात्रै होइन, मिरा हत्याकाण्ड मात्रै होइन, यसको त्यो बेलामा सिडिओको हैसियतले स्पेसल तत्कालीन राजा वीरेन्द्रको विशेष आह्वानमा तत्कालीन सूर्यबहादुर सेन पछि प्रशासक हुनुभयो, पूर्वाञ्चल सगरमाथा अञ्चलको हुनुभयो, उहाँलाई बोलाएर पोखरामा चाहिँ वीरेन्द्रको तर्फबाट नै अनुसन्धान गर्न लगाइया कुरा त उहाँ अहिले जीवितै हुनुहुन्छ, तपाईँले नै उहाँको इन्टरभ्यू लिनुभयो। दरबार बदनाम पार्ने पात्रको अर्को पदम ठकुराठी सर जिउँदै हुनुहुन्छ अहिले पनि,
उहाँलाई त यिनै ज्ञानेन्द्रको गिरोहले गोली हानेको भनेर
उहाँले स्वयं भन्नुभएको छ छैन। त्यसकारण मैले तपाईँलाई चाहिँ यहाँ आम दर्शकहरूलाई के भने, राज संस्था राजदरबारको नाममा सम्पूर्ण कुकर्म भयो नभनौँ कि त्यो बेलामा राजदरबारलाई शुद्धिकरण गर्नुपर्छ, राजदरबारमा अपराधी कार्य हुनु हुँदैन भन्नेहरू एकदम अल्पमता परेर पछि त मारिए नि। त्यसको उदाहरण त तपाईँको राजा वीरेन्द्रकै कान्छो भाइ, उहाँको त राजपदवी नै खोसियो त, खोसिएन। त्यसकारण दरबार घेराबन्दीमा पर्यो। राजदरबारको नाममा राजदरबारकै वरिपरिका एबिसिडी नातेदार सबैले चाहिँ राज संस्थालाई बदनाम गरे। आखिर अहिले यसरी चाहिँ यो राज संस्था गइसकेर गणतन्त्र आउँदा पनि त्यो बेलाको एउटा निष्पक्ष राज संस्थालाई चाहिँ बलियो नेपालको मियो शक्ति बनाउनलाई खोज्ने पात्रहरूको समेत बदनामी भयो।
होइन। यहाँले धीरेन्द्रको कुरा गर्नु, धीरेन्द्रका छोरीहरूले मेरो सम्पत्ति ज्ञानेन्द्रले खाइदिए भनेर राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी गरेको घटना बाहिरिएको थियो, यहाँले केही थाहा पाउनुभयो?
त्यो मात्र होइन नि, धीरेन्द्रको चाहिँ कान्छी श्रीमती के गुरुङ पछि यहाँ वडा अध्यक्ष दीपक केसीसँग चाहिँ उहाँको छोरीहरूले नागरिकता लिन आउँदा नागरिकतै रोक्यो। त्यसकारण त्यो दरबारभित्र त भनिहाल्यो नि, त्यो अब त्यो दरबारको पहिलाको चरित्र खराब पात्रहरूको है, सिंह दरबारमा नभनौँ, त्यसकारण राजदरबार गयो होइन। हामीले चाहिँ राज संस्थाका अथवा राज परिवारका मान्छेहरूलाई गलत ट्याग लगायौँ होइन, राणाहरूलाई पनि हामीले त्यही भन्यौँ नि त, यस आराम मोज मस्तीका चाहिँ प्रतीकहरू राणा भन्यौँ, दरबारलाई हामीले त्यही भन्यौँ। वास्तवमा सम्पूर्ण त्यस्तो थिएन, त्यहाँभित्रका चाहिँ अब वरिपरिका पात्रहरूले त्यस्तो गरिदिए। आखिर धीरेन्द्रको छोरीहरूले पनि अंश यही तपाईँको जीवन कुञ्ज, ज्ञानेन्द्र बस्नुहुने निर्मल निवास भयो, माक्लो जीवन कुञ्ज थियो, त्यो जीवन कुञ्ज नै अहिले भत्काएर चाहिँ भनिन्छ त्यो बेलामा को राणाको नाममा थियो अरे, अब ती राणा को थियो को नि त्यहाँ बनाउन दिया छैन भनिन्छ। धीरेन्द्रको छोरीहरू त नागरिकताबाटै वञ्चित हुनु पर्यो। यो 3 वर्ष अंश पाउने कुरा त कहाँ हो कहाँ हो के यो खराबी के हाम्रो एउटा शासन व्यवस्था नै विधिको शासनमा नभइसकेपछि त्यो दरबार मात्रै होइन, तल्लो तहको नागरिकहरू पनि त त्यही भएको छ नि।
अंश पाउने त कुरै भएन।
हाम्रो गाउँ तहमा चाहिँ तपाईँको अलिक ठुला बडाले जग्गा जमिन खाइदिएको छ मिचेर, हेर्नुहोस्, दरबारमा दरबारमै छ। हाम्रो चाहिँ यहाँ कस्तो भयो भन्दा सक्नेले जे पनि गर्ने क्या, शक्ति आर्जन गर्ने, दम्ब बनायो, टिम बनायो, त्यो राष्ट्र निर्माण गर्नलाई होइन, राष्ट्र दोहन गर्नको लागि चाहिँ शक्ति बन्ने, जे पनि गर्ने
अब गोविन्द बोहराको टिमले राष्ट्रिय शक्ति प्रदर्शनको केही कार्यक्रम तय गरेको छ। यो पछिल्लो घटनाक्रम बालेन्द्र सरकारप्रति यहाँहरूको समर्थन या विरोध, या विस्थापित भएका काङ्ग्रेस एमाले प्रति यहाँहरूको समर्थन या विरोध, या वैकल्पिक भनेर रासपाको निकट हुँदै जेनजी आन्दोलनमा कहीँ कतै अलिकति दूरी कायमै गरेर पनि सघाएको जस्तो देखिने नेपाली कम्युनिस्टप्रतिको यहाँको दृष्टिकोण र विवेचना, या समग्र नेपालको राजनीतिलाई यहाँहरूले खोतल्दै नयाँ कुनै यहाँहरूको राजनीतिक कार्यदिशा केही छ अहिले?
छ। हामीले सबभन्दा पहिला त यो भदौ 23-24 पछिको घटनापछि जो फागुन 21 गते मतदान भयो, जो परिणाम निर्माण गरियो भन्छु म, चुनावी मञ्चन भयो, बालेन्द्र सरकारलाई हामी सफ्टवेयर दिँदैछौँ,
सफ्टवेयर
बालेन्द्र सरकार हार्डवेयर भएर, हार्ड डिस्क भएर चाहिँ त्यो काम गर्छ कि गर्दैन होइन, हेरौँ, तर हामी सफ्टवेयर दिँदैछौँ। यदि उहाँहरू चाहिँ हार्ड डिस्क भएर त्यो प्रोग्राम देश र जनताको निमित्त उहाँहरूले अगाडि बढाउनु भएन भने ड्यामेज उहाँहरू हुनुहुन्छ,
ड्यामेजै,
ड्यामेज हुनुहुन्छ। र म तपाईँले यति भनिहाल्नु,
ड्यामेज भनेको राजनीतिक यात्रा नै विराम लाग्ने कि के हो यो?
म कतिसम्म कल्पना गर्छु भने दलहरूले गल्ती गरेको कारण दलहरूलाई त हामीले फोर्सफुल्ली रिटायरमेन्टमा त पठायौँ। त्यो दलका अब युवा नेताहरू जसरी नेपाली काङ्ग्रेसमा गगन थापाहरू आउनु भएको छ, कसरी रिफर्म भएर आउनुहुन्छ, त्यो जनताले कति विश्वास गर्छ नि त बाँकी छ। तर म सङ्केत राम्रो देखिरहेको छैन। यो भनेको हामीले केही समय प्रजातन्त्रको नाममा जो अराजक तन्त्रहरू देखा परेको छ, अस्थिर तत्त्वहरू उस्तै पऱ्यो भने राष्ट्र असफल पार्नको निमित्त तमतयार जस्तो पनि देखिन्छ, केटाकेटी टाइपको। तपाईँको हाम्रो केही गतिविधिहरू संसदमै
अज्ञानता कि नियोजित भन्नुहुन्छ त्यसमा?
म होइन, म नियोजित पनि भन्छु, किनभने पार्लियामेन्टमा जुन हविगत केटा र केटी डेटिङ गएको जस्तो जुन हामीले भिजुअल, तपाईँहरू जस्तै मिडिया हुनुहुन्छ अहिले त आउँछ सबै, र अपरिपक्व तपाईँको यो नियोजितै किन हो भने यहाँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि त भन्नुभयो नि हिजो पत्रकारहरूसँग, सम्पादकहरूसँग भेट्दा, असाध्यै अपरिपक्व, अनुभवविहीन र सिक्न नचाहने भनेको त यो राष्ट्र असफल पार्नको लागि नियोजित सबै त नियोजित होइन, तर प्रचण्ड जस्तो अनुभवी त थोरै हुनुहुन्छ नि त।
असक्षमता या
प्रचण्डलाई सहायक अरू टिम खै त, अनुभवी टिम खै। त्यसकारण यदि त्यो लाइनबाट गयो भने प्रजातन्त्रको नाममा हामी छाडातन्त्र अथवा अराजकता बढी प्रदर्शन भयो भने केही समयको लागि प्रजातन्त्रलाई हामीले सन्दुक त्यो के अरे बक्सामा
चाबी लगाएर राख्नु पर्ने,
चाबी लगाएर, सन्दुकमा चाबी लगाएर राख्न पर्ने स्थिति पनि हुनसक्छ। हामी त्यो रणनीतिक बाटोमा छौँ। त्यसकारण सबभन्दा पहिला त बालेन सरकारलाई हामी सफ्टवेयर दिन्छौँ। अहिलेसम्म जे भोग्यो भोग्यो, अब विकास हो, गरिब उत्पीडितको निकास हो, राष्ट्र आत्मनिर्भर हुनुपर्छ। राष्ट्रको चाहिँ सम्पत्तिहरू जो खनिज तत्त्वहरूदेखि लिएर हाम्रो जति पनि स्रोत र साधन छन्, छोटो समयमा भरपुर उपयोग मार्फत हामी एउटा विकासशील राष्ट्रमा पुग्नुपर्नेछ। यदि त्यसो भएन भने केही समयको लागि चाहिँ हामी प्रजातन्त्रलाई
नागरिकका हक अधिकारलाई केही समयको लागि निलम्बन गर्ने, त्यो के का लागि?
केही समयको लागि चाहिँ एक प्रकारको चाहिँ हामीले 2008देखि 2014 सम्मको जर्जियाको उदाहरण हेर्नु बस।
त्यो सुशासनका लागि कि सुशासनका लागि कि हिजो जस्तै गरिएको लुटतन्त्रको निरन्तरताका लागि?
नै नै नै, त्यो हिजो जस्तै लुटतन्त्रलाई कम्प्लिटली चाँडो चाहिँ नियन्त्रणमा लिनको लागि
निर्मूल।
सुशासनको हो। किनभने त्यो खराब तत्त्वहरूको तपाईँको चाहिँ बिउ बच्यो भनेदेखि त सधैँ उनीहरूले धुस्नो पार्ने रहेछ नि त।
तपाईँले यति कठोर विकल्प समेतका लागि विवेचना गरिरहँदाखेरि यो बालेन्द्र सरकारले 2062 सालको एउटा यो एउटा मिति तय गरेको अवस्था छ। तर हामीले सुन्ने हो भनेदेखि दलका नेता मात्र होइन, सुरक्षा निकायका अधिकारीहरू, कर्मचारीहरू समग्र हजारौँको सङ्ख्यामा राज्य लुट्नेहरूमा छन्। यसको अर्थ सबै होइन, इमान्दारहरू पनि लाखौँको सङ्ख्यामा छन्। र जाँदा जाँदै 240 वर्षको राजतन्त्रात्मक शासनको विरासत बोकेको अन्तिम राजा ज्ञानेन्द्र शाह नारायणहिटी दरबार छोडेर जाँदै गर्दाखेरि त्यहाँ अरबौँ खरबौँका सम्पत्तिहरू रहनु पर्थ्यो, किनभने 104 वर्ष शासन गरेको राणाका शासक सी ग्रुपका एकजना महावीर शमशेरको त हवाई जहाज नै थियो त्यस बेला। भने 240 वर्षको राजतन्त्र बोकेको विरासत बोकेको राजतन्त्रसँग चाहिँ सम्पत्ति थिएन भन्न सकिन्न। त्यहाँको सम्पत्ति समेत उनले लगे भन्ने आलोचना आशंका गरिन्छ। ट्रकका ट्रक, दसौँ ट्रक लग्यो भनेर तपाईँ त झन् उनको छिमेकी नै कति दृश्य तपाईँले देखेको पनि हुनुपर्छ। यदि उनले लगेको हुँदाखेरि कहीँ कतै संयोग नभए सुनेको पनि हुनसक्छ। मैले भन्न खोजेको साना नेतालाई मात्रै अनुसन्धानको दायरामा ल्याइन्छ कि ओली, प्रचण्ड, देउबा लगायतकाहरूलाई समेत यो अनुसन्धानको दायरामा ल्याइन्छ कि, या हिजो अपराध गर्दा, मान्छे मार्दा, लुट्दा समेत संवैधानिक उन्मुक्ति पाउने त्यो राजतन्त्रको नायक ज्ञानेन्द्र शाह समेतलाई तानिन्छ, या यो हल्लामा मात्रै सीमित हुन्छ? के भन्नुहुन्छ? यो भ्रष्टाचार निर्मूलका लागि आयोगै गठन गरेर अब अनुसन्धान गर्ने अरे, सम्पत्ति छानबिन गर्ने अरे, र त्यो कालो धन सबै राज्यको मातहतमा ल्याउने अरे, र त्यति भयो भने देशको अहिले यो एउटा अर्थतन्त्र छ नि जुन, यो अर्थतन्त्रको आकार दशौँ गुणा ठुलो हुनेवाला छ उहाँहरूको परिकल्पना र सम्भावना पनि छ भनिन्छ। तर उनीहरूको घोषणा अहिलेसम्मका कामका तौर तरिकाले तपाईँलाई कहाँसम्म यिनीहरूले छुन सक्छन् या सक्दैनन् भने किन सक्दैनन्?
अब प्रथममा त सरस्वती बाहिर आकारमा हेर्दा तपाईँले जो सरकारको जो सांसदहरूको रूपरङ्ग अहिले हेर्दाखेरि चाहिँ हाम्रो नेपाली उखान खुवाइभन्दा वाइ ठुलो भन्छौँ नि, खाना थोरै हल्ला बढी गर्ने, म धेरै खान्छु मलाई धेरै चाहिन्छ भन्ने, यो अहिलेको चाहिँ म त्यतै देख्छु। मैले अघि भने नेपाल चक्रव्यूहमा छ र अहिले जो हल्ला गरिएको छ यो हल्ला पनि के हो भने अब पहिला प्रतिशोध भन्थे नि रवि लामिछाने, रासोपा पार्टीले रवि लामिछानेलाई कानुनी अनुसन्धान भइरहँदाखेरि उनीहरूले प्रतिशोध भयो भन्थे नि। अब यो अहिले सम्पत्ति यो शुद्धिकरणको पनि यो सबै चाहिँ प्रतिशोधको लागि आफूले चाहेको। अब मैले चाहिँ यिनीहरूले आफूले चाहेको भन्दिनँ, यिनीहरूलाई को कोले के के निर्देशन दिएको छ होइन, त्यो गर्नको निमित्त अनुकूलहरूको हो। तर तपाईँले भन्नु
त्यो अपराधीहरूको विरुद्ध अनुसन्धान गर्नु, सम्पत्ति शुद्धिकरण गरेर कालो धन जम्मा गरेकाहरूको यथार्थ बाहिर ल्याएर उनीहरूलाई कानुनसम्म तरिकाले सजाय दिनु, कानुन अपर्याप्त छ भने कानुन बनाएर सजाय दिनु, त्यो त गणतन्त्रको सुन्दर पक्ष हो नि।
हो त हो, यही कुरा मैले भन्दै थिएँ क्या, गर्नुपर्ने चाहिँ सिधै बरु यो छानबिन आयोग भन्दा पनि अनुसन्धान निकाय नै गठन गरेर अगाडि बढ्नुपर्ने। बरु अनुसन्धान गर्ने निकायलाई स्वायत्तता पुग्दैन भने स्वायत्तता दिनु पर्यो। जस्तो सम्पत्ति शुद्धिकरण विभागलाई कानुन पुग्दैन, अधिकार पुग्दैन, त्यहाँ चाहिँ दक्ष जनशक्ति छैन भने त्यो सरकार छ भने होइन, त्यहाँ त्यो चाहिँ क्षमतावान मान्छेलाई त्यहाँ लिएर गएर चाहिँ त्यहाँबाट चाहिँ काम हुनुपर्ने।
या बदमासी छ भने सजाय गरेर
अर्को अब सिआइबीमा दक्ष अनुसन्धान अधिकृतहरू त्यहाँ छन् कि छैनन् होइन।
स्रोत साधन पर्याप्त छ छैन,
त्यसकारण यो मलाई जहाँसम्म लाग्छ, मलाई अब अख्तियार त अलरेडी छ क्या, अख्तियारलाई नै स्वायत्तता दिँदैनन्, काम गर भन्दैनन्,
अख्तियार छ, या बदमास अख्तियारका आयुक्तहरू छन् भने तिनीहरूलाई दण्ड गर न।
गर। त्यसकारण यहाँ राज्यले यो छानबिन गर्ने आयोग गठन गर्ने भन्ने बित्तिकै यो बार्गेनिङ टुल्स हो। सिधै सरकारले अहिले अनुसन्धान गर्ने निकाय गठन गरे हुन्छ। यही कुरा तपाईँले भन्नुरहनु भएको कुरा के हो भने दरबारको सम्पत्ति जस्तो हाम्रो दरबार वीरेन्द्र राजासम्म हामीले हेर्ने हो भने अहिले दरबारमा हेर्दा केही पनि छैन। त्यो नारायणी दरबारमा विदेशी पाहुना कैयौँ त्यहाँ सुत्ने ठाउँै रहेछ नि त, रहन्छ। र नेपालको राजालाई अब हामीलाई अब दरबारमै ड्युटी गर्ने त्यो बेलाका, अब अघि सूर्यबहादुर सेन बुवाको त कुरा गरिहाल्नुभयो, मेरो त राजनीतिक रूपमा उहाँ बुवा हो, सबै धेरैले भन्नुभएको छ त्यहाँ होइल माछाको दारा समेत उपहार दिइएको थियो।
त्यो सम्पत्ति खै?
त्यो त राष्ट्र प्रमुखलाई राष्ट्रलाई दिएको हो नि त, त्यो त निजी त होइन त्यो।
अर्को हो होइन, त्यो राष्ट्रको सम्पत्ति। अर्को 2046 सालमै हनुमान ढोकामा कौशितोष खाना छ, राष्ट्र सङ्कट पर्दा त्यहाँ सुन चाँदी हिरामोती कति छ होइन, 12-13 बक्सा, केही बक्सा अस्ति न खोलेर पनि हेरियो क्यारे। 46 सालमा गणतन्त्र आउँछ कि क्या हो भनेर तत्कालीन अब रानी, स्वर्गीय रानी, अहिले त स्वर्गीय हुनुभयो, त्यहाँ दुई ट्रक, मिनी ट्रकको दुई ट्रक चाहिँ सुन चाँदी ल्याएर सारिएको भनिएको छ। ती पात्रहरू अहिले पनि हुनुहुन्छ। अब सुनेको कुरा के हो भने अर्को त्रिभुवन सदन भत्काउनुको कारण एउटा प्रमाण नष्ट, अर्को त्यो मुनि चाहिँ त्यो सुन डम्प गरिएको दरबारको नामबाट अब जे जति थियो त्यहाँ राखिएको थियो भन्ने कुरो पनि छ। यो गर्नको लागि तपाईँले भनेको एबिसिडी पात्र को भन्ने कुरा होइन के, अनुसन्धान गर्ने निकाय चाहे जोसुकै होस्, चाहे गोविन्द बोहरा ब्रह्माण्ड होस्, चाहे सुमोद पोखरेलजी अथवा पूर्व राष्ट्र प्रमुख विद्यादेवी भण्डारीदेखि रामवरण यादवसम्म सबैको अनुसन्धान गर्न सक्ने त्यो शक्तिशाली स्वायत्त निकाय गठन गर्नु पर्यो। अथवा अहिले सम्पत्ति शुद्धिकरण छ, सिआइबी छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, उनीहरूलाई अधिकार दिनु पर्यो, उनीहरूले अनुसन्धान गरिहाल्छ नि, के को छानबिन गर्ने चाहिँ आयोग बनाउनु पर्यो। त्यसकारण यो गर्नुपर्छ। सिद्धान्त त व्यक्ति तोकेर होइन, अहिलेसम्म राज्य दोहन गरेको जो कसै उहाँहरूले सघाउनु पर्छ। यसो गरियो भने चाहिँ अब राष्ट्र निर्माणको बाटोतर्फ हामी अगाडि बढ्छौँ। यो अहिलेको सरकारले ल्याकत राख्छ कि राख्दैन जाँच यही हो। त्यसकारण यो जेनजी पछि भ्रष्टाचार विरुद्ध सुशासनको लागि स्थिर सरकारको माग गरेर आएको यो साँच्चै राष्ट्र निर्माणको निमित्त बनेको सरकार हो कि होइन? होइन, यो गर्यो भने नेपाली जनताले पनि दुई तिहाई दिएको चाहिँ आत्मसन्तुष्टि मनाउन पाउनुहुन्छ, होइन भने जुन जोगी आए नि कानै चिरेको भनेर यो सरकारले पनि पहिलाका पार्टीहरूले जस्तो गरे, तपाईँले भनेका दरबारका सम्पत्तिहरू खोजेनन्, लाल बक्सा नै भनिन्छ नि त हाम्रो,
रातो बाकस
होइन? तपाईँको रातो बाकस राष्ट्रको महत्त्वपूर्ण कागजपत्रहरू भनिएको छ, अब त्यो कहाँ कहाँ छ राज्यले सार्वजनिक गर्नुभयो, सुरक्षित छ है भन्न पर्यो। त्यो खोज नगर्ने हो भनेदेखि त मैले अघि भने नि कतै यो योजना
के यिनीहरू बार्गेनिङ गरेर फेरि हिस्सा लिन कहीँ कतै लालची त बन्दैनन्
सङ्केत देखियो कि सङ्केत देखियो। जस्तो गृहमन्त्रीले चाहिँ अस्ति हेर्नु त तपाईँको शपथ लिने बित्तिकै अब त्यहाँ समाचारमा आए अनुसार त तपाईँको चाहिँ प्रतिवेदन पढेर अगाडि जानलाई त्यहाँ सुझाइयो, कहाँ चलाउने के गर्ने सुझाव, यो राजनीतिक विषय हुन्छ होइन भनेर चाहिँ त्यहाँ सुझाव दिँदा होइन एआईलाई सोधौँ भनेर ड्याङ्ग उहाँहरूले चाहिँ एउटा विधि र प्रक्रियालाई चाहिँ उहाँहरूले छोड्दाखेरिको परिणाम के भयो? त्यसकारण देश र जनताको लागि गर्ने भन्ने सरकार अझै पनि बनिसकेका छ कि छैन हामी हेरौँ। जे होस् कम्तीमा नीति तथा कार्यक्रम कस्तो आउँछ हेरौँ, बजेट कस्तो आउँछ हेरौँ र कार्यान्वयनको बाटो मुख्य गरी कार्यान्वयनको बाटोमा कसरी अगाडि बढ्छन् होइन। योभन्दा पहिला नि त तपाईँको प्रचण्ड प्रधानमन्त्री हुनुहुँदा माओवादीको नेतृत्वमा सरकार त बनेको थियो नि, 10 वर्षमा 10,000 मेगावाट हाइड्रो उत्पादन, बिजुली उत्पादन गर्ने भनिएको थियो होइन। तर के भयो दोलखामा हेर्नुहोस् त कति 460 मेगावाटको चाहिँ हाइड्रो त बन्यो पनि, अहिले त्यहाँ 10% सेयर माग गरियो निःशुल्क
जनताहरूबाट।
इन्भेस्टरबाट, माओवादी कार्यकर्ताहरूले।
ए
कार्यान्वयनको बाटो उल्टो भयो नि त, भएन? तपाईँको सुशीला कार्की यद्यपि उहाँ प्रधानमन्त्री भएर चाहिँ अब अन्तरिम सरकारको सक्षम पछिल्लो प्रधानमन्त्रीको रूपमा नै चिनिनु भएको छ, त्यो भित्रको पाटो त अरू छ। उहाँलाई नै तपाईँको महाअभियोग लगाइयो प्रधान न्यायाधीश हुनुहुँदा, 3 महिनापछि फुकुवा गरियो, किन लगाएको पनि थाहा छैन, किन फुकुवा गरेको पनि थाहा छैन भन्दा कार्यान्वयनको बाटो के हो नि? अब योभन्दा पहिला पनि हामीले अभ्यास हेरेको हेर्नु, तपाईँको अपराध संहिता 2074, अपराध गर्नेले भ्रष्टाचार गर्नेले मानौँ 1 करोडको अपराध गरेको छ भने त्यो 1 करोड त डिपोजिट गर्नु पऱ्यो, त्यही बराबरको चाहिँ धरोटी पनि राख्नु पर्थ्यो नि त। अब अहिले 1 करोडको अपराध गरेको छ, अपराध संहितामै तपाईँको त्यति पर्दैन, अब त्यहाँ चाहिँ 10 लाख धितो राख्यो भने होइन, अब ऊ बाहिर बसेर मुद्दा लड्न पाउने, अनि जरिवाना चाहिँ कति घोटाला गर्छ 1 करोडको जरिवाना 5-7 लाखको चाहिँ व्यवस्था जो गरियो नि, कानुन बनाई बनाई चाहिँ राज्य दोहन गरियो भन्दा अब यो विकृतिलाई अन्त्य गर्ने गरी अहिले एकदम सरकारलाई सजिलो छ नि त, ऐन संशोधन गर्नु, कानुन संशोधन गर्नु, होइन?
आवश्यक परे संविधान संशोधन गर्नु
तर यसले के गर्यो त भन्दा यो कतै न कतै नियोजित रूपमा चाहिँ यिनीहरूलाई गाइडलाइन गर्ने, यिनीहरूलाई सिकाउनेहरू छन्। अब यिनीहरूले पहिलो पार्टी नेपाल जस्तो अथवा हाम्रो चाहिँ जनन्याय अभियानको टिम जस्तो राष्ट्रिय खेलाडीहरू तपाईँहरू जस्तो चाहिँ बृहत राष्ट्रको निमित्त चाहिँ दुःख गरिरहनुभएका सार्वजनिक मिडियाका चाहिँ मेम्बरहरूसँग कति राय सुझाव लिन्छन् त? अब अहिले हेर्दाखेरि त राय सुझाव उहाँले सांसदहरूसँग लिनुभयो, प्रदेशका सांसदहरूसँग लिनु होला, अहिले मुख्यमन्त्रीसँग लिनुभयो, अनि कूटनीतिक नियोगका प्रमुखहरूलाई पनि सामूहिक रूपमा भेट्नुभयो। उहाँले गरेको प्रक्रिया त ठिक छ। अब यो हेरौँ कतिसम्म साँच्चै सुधार गर्नलाई चाहिँ यतातिर जान पर्ने ठाउँमा मैले चाहिँ काहीँ न काहीँ अब प्रधानमन्त्रीले चाहिँ दुईवटा अहिलेसम्म गरेको दुईवटा त कमजोरी भन्छु क्या, ठुलो कमजोरी। एउटा यत्रो परिवेशपछि जेनजी आन्दोलनपछि बनेको र दुई तिहाईको सरकार संसद खोलेमा संसदमा चाहिँ प्रधानमन्त्रीको तर्फबाट सम्बोधन गर्न पर्दैन। यो सरकारको 5 वर्षीय सरकारको आम नेपाली जनतालाई दुई तिहाई निकट दिनुभएकोमा धन्यवाद सहित हाम्रो नीति तथा कार्यक्रम र हाम्रो यो सरकारको लक्ष्य यो है 5 वर्षभित्र गर्ने भनेर उहाँले चाहिँ जानकारी दिनुपर्छ कि पर्दैन? हाम्रो लक्ष्य यो र हामी यसरी काम अगाडि बढाउँछौँ। यो भएन,
र तपाईँहरूले उठाएको प्रश्नको जवाफ यो हो पनि त भन्नुपर्ने होला नि।
यो हो हामी यसरी काम गर्छौँ र अरू तपाईँहरूसँग चाहिँ मैले काम मागेको छु, तपाईँहरूसँग काम माग्न आउँछु भनेर भन्न पर्दैन। अर्को, राष्ट्रपतिलाई पहिलो संविधान के अरे यो प्रतिनिधि सभा बन्यो, बन्द भयो, राष्ट्रपतिलाई धन्यवाद दिँदाखेरि चाहिँ प्रधानमन्त्री रोस्टममा जानुभयो, एक शब्द नबोलिकन राष्ट्रपतिलाई लगेर बुझाइदिनु भयो। कम्तीमा त्यहाँ धन्यवाद के को लागि? आम जनतालाई, देश र जनताको तर्फबाट।
उनलाई थाहा नभएर पनि हुन सक्ला नि विधि,
यो अहिले हामीले भनेको पनि त थाहा दिएको हो नि त, धेरैले सुझाव दिएको छ।
के नयाँ हुन्, के गर्ने, कसरी प्रस्तुत हुने,
प्रधानमन्त्रीलाई यो छुट हुँदैन। प्रधानमन्त्री पद, राष्ट्रको कार्यकारी पद नयाँ हुन् जानेनन् भन्न कहाँ पाइन्छ? सिक्किम लेन्डुप दोर्जे जो हामी भन्छौँ 31 सिट दिने नेपाली जन के अरे त्यहाँ त्यो बेलाका चाहिँ सिक्किमी नागरिक सार्वभौम नागरिकै थिए नि त्यो बेलामा। हामीले गल्ती गऱ्यौँ भन्न पाइयो, हामीलाई थाहा थिएन भन्न पाए उनीहरूले। निर्णय गरेको आधी घन्टामा भारतीय सेनाले चाहिँ घेरिसक्यो नि। कार्यकारी प्रधानमन्त्रीलाई उनी नयाँ छन्, त्यो हुँदैन, यो खालीठुट्टा गर्ने विषय होइन यो।
त्यो छुट हुँदैन। हस्, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल जय होस्।